Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज रेग्मीसँग। उहाँ चाहिँ नेपाल सरकारको पटक पटक सचिव भएर रिटायर भएको मान्छे, लास्टमा गृह सचिव हुनुभयो, तर त्योभन्दा अलिकति लामै समय शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्नुभयो। सडकमा अहिले शिक्षकहरू आन्दोलन गरिरहेका छन्। कुरा शिक्षकहरूको मात्र छैन, आवासीय चिकित्सकहरू पनि सडकमा आन्दोलन गरिरहेका छन्। अनि ती शिक्षकहरूका विभिन्न 22वटा मागहरू रहेका छन्। उनीहरू के भन्छन् भने यो माग हामीले आज होइन, 4-5 वर्ष अगाडि पनि राखेका थियौँ, सरकारले हुन्छ पनि भनेको थियो, पऱ्यो भने संविधानको संशोधन पनि गर्छौँ भनेको थियो र कतिपय कुराहरू अर्थ मन्त्रालयले पुरा गर्नुपर्ने खालको छ, कतिपय कुराहरू सामान्य प्रशासन मन्त्रालयले सङ्घीय मामिलाले पुरा गर्नुपर्ने प्रकारको रहेको छ। त सिङ्गो राज्य संयन्त्र जोडिन्छ यी मागहरूलाई हेर्दाखेरि। ती मागहरू पुरा गर्छु भनेर हिजो कबुल गरेको सरकार आज किन पछि हट्यो भनेर उहाँहरू चाहिँ करिब करिब महिना दिनदेखि सडकमा हुनुहुन्छ। सडकमा शिक्षक महासङ्घले आह्वान गरेको छ, त्यो आह्वानलाई मानेर शिक्षकहरू सडकमा आउनुभएको छ। अहिले पानीको फोहराले सरकारले चुटेको छ। पानीको फोहराले चुटेको सरकारले त्यसभन्दा अगाडि एउटा सानो वार्तालाप गर्यो। त्योभन्दा अगाडि शिक्षक महासङ्घको आन्दोलन उत्कर्षमा पुग्दा एउटा शिक्षा मन्त्रीले राजीनामै दिनु पर्यो। नयाँ शिक्षा मन्त्री आउनु भएको छ रघुजी पन्त, उहाँसँग सामान्य वार्ता भयो तर कुनै टुङ्गोमा पुगिराखेको छैन। त आजको अङ्कमा हामी यो शिक्षकहरूको माग 22वटा माग उहाँहरूले राख्नु भएको छ। सरकारले 7 बुँदामा त्यसलाई समेट्न खोजेको थियो, शिक्षकहरूले चित्त बुझाएका छैनन्। त यसलाई हल गर्ने कसरी, हल गर्ने सूत्र के छ, आज हामी त्यसमा चर्चा गर्नेछौँ। अनि सरकार जुन ढङ्गबाट वार्ताभन्दा बल प्रयोग गर्ने नीतिमा गयो, यसले हल निकाल्छ कि निकाल्दैन, यो आजको हाम्रो मूल चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ।
सर, यो शिक्षा मन्त्रालय त सम्हाल्नुभयो, गृह मन्त्रालय पनि सम्हाल्नुभयो।
हजुर हो,
थोरै म गृहबाट कुरा सुरु गर्न चाहन्छु। विषय जोडिएको चाहिँ शिक्षासँग छ, तर म गृहबाट।
हजुर।
यो सडकमा आन्दोलन गर्न जब मानिसहरू आउँछन्, कोही अनसन बस्छन्, कोही प्रदर्शन गर्छन्, कसैले र्याली गर्छन्, तिनको आँखैमा घोच्ने गरी लट्ठीले घोच्ने, मान्छे ढल्ने गरी पानीको फोहराले हाल्ने, रबरको गोलीको बदलामा फलामकै गोली सिधै ताकी ताकी हान्ने, यस्तो निर्देशन गृहले कति बेला दिन्छ?
अनि यस्तो हुन्छ, यसको चाहिँ प्रक्रियाहरू हुन्छन्। जहिलेसम्म चाहिँ शान्तिपूर्ण चाहिँ आन्दोलन हुन्छ त्यो बेलासम्म सरकारले बल प्रयोग गर्दैन। जब चाहिँ त्यो आन्दोलनले हिंसात्मक रूप लिन थाल्छ अथवा कानुनको भाइलेट गर्छ, कानुन उल्लङ्घन गर्न खोज्छ, त्यो बेलामा चाहिँ राज्यले शक्तिको अथवा बल प्रयोग गर्छ। बल प्रयोग गर्दाखेरि जस्तो तपाईँले भन्नुभयो, हिजोकै यही शिक्षकहरूको चाहिँ घटना सम्बन्धमा पनि के छ भने उनीहरूले मागेका मागहरू सम्बन्धमा सरकारले दिन सक्ने अवस्था देखिएन। कतिपय मागहरू विभिन्न कारणले, त्यो बारेमा नै अलिक छलफल गरौँला। दिन नसकेपछि उहाँहरूले आफ्नो चाहिँ शिक्षकको जुन वास्तवमा व्यावसायिक धर्म हो, आफ्नो चाहिँ शिक्षकको नाताले विद्यार्थीहरूप्रति, समाजप्रति, विद्यालयप्रति गर्नुपर्ने जुन चाहिँ दायित्व हो त्यो निर्वाह गरेको पनि चाहिँ देखिएन। बिल्कुलै के भन्दैखिलाई चाहिँ एउटा श्रमजीवी जस्तो मात्रै बिल्कुल हुन्छ नि, के अरे चाहिँ सडक खन्ने चाहिँ श्रमजीवीहरूले गरे जस्तो चाहिँ गैर जिम्मेवारपूर्ण काम गर्नुभयो। जस्तो एसएलसीको परीक्षाका कापीहरू जाँच्नु पर्ने, कसले जाँच्ने होइन? त्यो कसको काम हो, त्यो कसको जिम्मेवारी हो, कसको पेसागत धर्मभित्र पर्छ? 12 कक्षाको परीक्षा 11 गतेदेखि हुँदै थियो। उहाँहरूले परीक्षा लिन पनि चाहनु भएन, लिन दिनु भएन पनि। त्यो व्यावसायिक धर्म कसको हो?
जब जस्तो अहिले डाक्टरहरूले हडताल गरेका छन्, तर होइन कैयौँ मान्छेहरूले इमर्जेन्सीमा चाहिँ काम गरिराखेका छन्।
काम गरेका।
र अरू आज अरू के अरे डक्टरहरूले पनि भन्दै थिए, हामी चाहिँ कुनै पनि बिरामीलाई चाहिँ मर्न दिने अवस्थामा छैनौँ, हामीले चाहिँ अर्को उपाय अपनाएर गोप्य रूपमा भए पनि हामीले चाहिँ उपचार गरेका छौँ भनेका छन्। उनीहरूले आफ्नो धर्म निर्वाह गरेका छन्। आफ्नो धर्मबाट च्युत हुने मान्छेले सरकारसँग चाहिँ लड्ने नैतिक बल राख्दैन।
भनेको तपाईँ शिक्षक या गुरु भन्ने सम्मान गर्न चाहनुहुन्न।
यो सन्दर्भलाई लिएर म दुखी छु यस सम्बन्धमा। म पनि पहिला चाहिँ शिक्षक पनि भएँ, हेडमास्टर पनि भएँ, माध्यमिक विद्यालय निरीक्षक पनि भएँ, जीसीए पनि भएँ, शिक्षा सचिव पनि भएँ। यो सबै कुराको अनुभव छ होइन। त्यो मैले लेखेको किताबमा पनि चाहिँ आफ्नो दायित्व निर्वाह गर्न, आफ्नो कर्तव्य निर्वाह गर्न कतिसम्म रिस्क लिनुपर्छ, कतिसम्म चाहिँ होइन ऊ चाहिँ उठाउनु पर्छ भन्ने कुराहरू मैले त्यसमा लेखेको छु कि
भनेको शिक्षकहरूले अहिले जुन माग राखिरहेका छन् उनीहरू कर्तव्यबाट च्युत भएको तपाईँलाई लाग्छ?
होइन हो, माग्नु कर्तव्यबाट च्युत भएको होइन, तर यो सिलसिलामा उनले जुन ज्यादती गरे, आफ्नो सम्पूर्ण पेसागत धर्मलाई चाहिँ न्यौछावर गरेर खालि सुविधा प्राप्तिको लागि जुन उनीहरूले चाहिँ आन्दोलन गरे, यो चाहिँ इज्जत गर्न लायक चाहिँ काम भएन।
ए उनीहरूले वैकल्पिक विधिबाट एसईको परीक्षाको कपी पनि चेक गरिराखेका हुनुपर्थ्यो, 12को परीक्षा पनि उनीहरूले लिइदिनु पर्ने थियो,
हुनुपर्थ्यो पनि लिदिया हुनुपर्थ्यो। अनि होइन गर्दाखेरि भर्ना अभियान पनि चलाउनु पर्थ्यो।
भर्ना सँगसँगै भर्ना अभियान पनि छ है फेरि।
यहाँ चाहिँ सबै लाखैजना मान्छे आउनु पर्ने चाहिँ होइन, 2-4 हजार मान्छेहरू आएर गरे पनि त्यो के हो भने कि सरकारको ध्यान आकृष्ट गर्ने हो
ए भनेको प्रधानमन्त्री केपी ओलीले भने जस्तो एउटा ऐन लिनको लागि यत्र मान्छे सडकमा आउनुपर्छ,
होइन। त्यो उहाँको बोलाइसँग म फेरि सहमत छैन है। उहाँको चाहिँ जुन बोली छ, व्यवहार छ, वास्तवमा चाहिँ त्यो चिड्याउने खालको छ। साँच्चै भन्ने हो भने त वास्तवमा यो मुलुकमा यो जुन अहिले चाहिँ यो निराशा र चाहिँ ऊ व्याप्त छ, उहाँ अलि बढ्ता बोलेर पनि हो। खिसिटौरीको भाषा बोल्ने है कि मान्छे हँसी मजाक गर्ने, कुनै पनि समस्यालाई सिरियसली नलिने हो। उहाँको यो प्रवृत्तिले गर्दाखेरि पनि यो मुलुकका चाहिँ खालि यो शिक्षकको मात्र होइन, अरू समस्याहरू पनि बढ्दै गएको कारण उहाँको कारणले हो।
अरू विषयमा पनि। भनेको प्रधानमन्त्री खिस्याइदिनुहुन्छ।
उहाँको चाहिँ के भन्दाखेरि सिरियसनेसै देखिएन
शिक्षकहरूको मागसँग चाहिँ तपाईँ कति पनि सहमत हुनुहुन्न,
होइन। केही मागहरूसँग सहमत छु, तर उहाँहरूको जुन यो प्रक्रिया छ त्यससँग म बिल्कुलै सहमत छैन।
त्यसमा सहमत। तर यो पछिल्लो लाठी मुङ्ग्रीमा त शिक्षकहरूको के दोष र? प्रहरी जान्छ, बन्दुक देखाउँछ, पानीको फोहोरा हान्छ, कुट्छ।
हो मैले सुन्नुहोस्, हो त्यो चाहिँ वास्तवमा शिक्षक कुटिनु हुँदैन थियो, उनीहरूमाथि बल प्रयोग गर्ने अवस्थै आउनु हुँदैन थियो। किन आयो थाहा छ तपाईँलाई? त्यो एक दिन अगाडि, हिजोभन्दा अस्ति एक दिन अगाडि प्राइम टिभीमा उनीहरूले खुला रूपमा के भनेको थियो भने, हामी यो निषेधित क्षेत्र भोलि तोड्छौँ, कुनै पनि हालतमा तोड्छौँ भनेर भनिदिएका थिए, घोषणै गरेका थिए हिजो छाडी अस्तिको प्राइम टिभीमा है कि। अब निषेधित क्षेत्र चाहिँ तोड्नु भनेको त कानुन तोड्नु हो त्यो होइन। केही दिन पहिला चाहिँ राजावादीहरूले निषेधित क्षेत्र तोड्दाखेरि त्यत्र अप्रिय घटनाहरू घट्यो।
घट्यो
हो, कानुन उल्लङ्घन गर्नुहुन्न, कानुनभन्दा माथि कोही पनि छैन, कानुनभित्र रहेर आफ्ना माग माग्ने हो, आफ्नो चाहिँ है कि
भनेको शिक्षकहरूले हद पार गर्दै
हो हो। अघि तपाईँले के सोध्दै हुनुहुन्थ्यो भने होइन, यो प्रक्रिया के हो? प्रक्रिया के हो? पहिला चाहिँ ल है तिमीहरूले यो कानुन नतोड, यो निषेधित क्षेत्र तोड्न पाइँदैन, यो नतोड भनेर उनीहरूले चाहिँ माइकिङ गरेका छन्, तपाईँहरूले पनि सुन्नुभयो होला।
पाइँदैन।
त्यो हुँदा हुँदै पनि उनीहरूले चाहिँ जम्मै त्यो ब्यारियर चाहिँ हराउनको लागि चाहिँ सक्दो प्रयास गरे उनीहरूले होइन। प्रहरीले एकातिर, उनीहरूको एकातिर छ, प्रहरीसँग जुझ्न जाने हो यत्रो बुद्धिजीवी वर्ग भनेको वर्ग निषेधित क्षेत्र तोड्छु भनेर जाने हो। हो, त्यो भएपछि के हुन्छ भने अनि त्यो चाहिँ बल प्रयोग गर्ने प्रक्रिया हुन्छ। त्यसपछि भएन भने सम्झाउँछन्, सम्झाइसकेपछि चाहिँ लाठीचार्ज हुन्छ, लाठीचार्ज गर्ने अवस्था होइन, पानीका फोहोरा हुन्छन्, अनि बल्ल चाहिँ त्योभन्दा अझ यो स्टेप बाई स्टेप जान्छ।
तर यहाँनिर शिक्षकहरूलाई के भने do or die भन्छ नि, सडकबाट रित्ते हात फर्किने त उहाँहरू तयार हुनुहुन्न।
हो
यसपटक हामी ऐन जारी गरेर ऐन लिएरै जान्छौँ।
हो होइन, उहाँको ऐन ठिक हो। वास्तवमा यो चाहिँ के भने चाहे सरकारले भनौँ चाहे चाहिँ संसदले भनौँ, उनीहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक चाहिँ पुरा नगरेको कुरो सत्य हो। यो त संविधान लागू भएको 3 वर्षभित्रमा त्यो चाहिँ ऐनहरू सबै बनाइसक्नु पर्ने हो। उनीहरूले पनि काम गर्दैनन्, सब भाग छन्, उनीहरू हाजिर भएर तिनीहरू पनि उही चाहिँ भागिन विद्यार्थी हुन्छ नि स्कुलमा, हो त्यस्तै छन् सांसदहरू पनि, उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेका छैनन्।
हो,
होइन भने यो चाहिँ चाहे निजामती सेवा ऐन होस् चाहे यो होस्, होइन, यस्ता कैयौँ ऐनहरू छन् जसले हाम्रो सङ्घीयतालाई कार्यान्वयन गर्दछन्। त्यो ऐन 3 वर्षभित्र बनिसक्नु पर्ने थियो, बनेन।
बनेन।
कसले बनाएन? सरकारले बनाएन। हो, सरकारले आफ्नो दायित्वबाट च्युत भएको हुनाले उनीहरू पनि दायित्वबाट च्युत भएर सरकारलाई पेलिराखेको कुरो हो, यो संसदलाई पेलिराखेको कुरो हो।
ए, सरकार गति छाडा भयो।
त्यो भएर सरकार पनि गति छाडा, संसद गति छाडा, त्यस हुनाले उनीहरूले पनि गति छाडेर वास्तवमा चाहिँ सरकार र संसदलाई चाहिँ पेलिराखेको अवस्था हो।
यो 3-4 वर्ष अगाडि पनि शिक्षकहरू सडकमा आए, उनीहरू बानेश्वरमा यसै गरी जुलुस गरे, हामीलाई ऐन देऊ भने, ल ल ल ल भनेर एउटा सहमति गर्यो। तत्कालीन सरकारले उहाँहरूलाई घर बिदा गरेर पठायो। आज 82 सालमा आउँदाखेरि पनि ऐन पाउनु, ऐन चाहियो, ऐन चाहियो भनेर शिक्षकहरू आउनु पर्ने भने त लाजमर्दो स्थिति होइन र फेरि।
ऐन होइन नदिनु सरकारको अथवा चाहिँ संसदको लाज मर्नु अवस्था हो, तर उनीहरूले त्यो ऐनमा चाहिँ हामीले भनेका यी कुराहरू चाहिँ यी बुँदाहरू समावेश भएर त्यो ऐन निकाल भनेर डिक्टेट गर्नु चाहिँ मिल्ने कुरो हो। कानुन कसले बनाउने हो? कानुन त संसदले बनाउने हो।
संसद बनाउँछ,
संसदले बनाउन ढिला गर्यो, आफ्नो होइन दायित्वबाट च्युत भयो, त्यो आफ्नो ठाउँमा छ। तर मलाई यो चाहियो, सबै शिक्षकहरू अहिले जो चाहिँ अस्थायी छन्, करारमा छन्, होइन, जो चाहिँ अहिले चाहिँ राहत दरबन्दीमा छन्, भन सुन चाकरीका आधारमा नियुक्ति भएका छन् तिनीहरू, उनीहरूको योग्यताको परीक्षणै भएको छैन, कुनै प्रतिस्पर्धामा भागै लिने सकेका छैनन्। उनीहरू अहिले के भन्छ यी मागहरूमा चाहिँ तपाईँले हेर्नुहोस्, स्वतः स्थायी हुनुपर्छ भन्ने होइन, स्वतः स्थायी दरबन्दी सिर्जना गर अनि त्यहाँबाट हामी चाहिँ स्वतः स्थायी हुन पाउनुपर्छ भने।
स्वतः स्थायी हुनुपर्छ भनेर हो।
हेर्नुहोस्, एउटा शिक्षकले 30 वर्षसम्म चाहिँ 30वटा जेनेरेसनलाई चाहिँ यदि खराब शिक्षक पर्यो, अयोग्य शिक्षक पर्यो भने त्यो 30वटा जेनेरेसन खत्तम बनाउँछ, किनभने 30 वर्ष काम गर्थ्यो त्यसले। त्यसो हुनाले प्रतिस्पर्धा बिना हिजो चाहिँ भनसुनको आधारमा, माया मलेजाको आधारमा, कतिपय त नगद नारायण तिरेर अस्थायी नियुक्ति भएको आधारमा अनि आज स्वतः स्थायी हुने र अनि त्यो विद्यार्थीहरूलाई चाहिँ पढाउने हो भने त्यो पढाइ कस्तो होला?
तर फेरि यसमा त्यसो हो भनेदेखि त सरकारले 78 सालमै सम्झौता किन गर्यो?
हो, त्यो सरकारको चाहिँ नालायकीपन हो। म त यही कुराको लागि लड्दै गएँ र अन्त्यमा मैले राजीनामा दिएको 2 वर्ष सचिवको पद छँदा छँदै यही कुराको, यही नालायकीपनको लागि।
ए, कुरा आजदेखिको मात्र होइन, त्यति बेला पनि यस्तै करार,
आजदेखि होइन, यो चाहिँ गोविन्दराज जोशी, अर्जुन नरसिंह केसी, गोपाल मानहरू लगायत हुँदै आएको हो। यो चाहिँ
त्यति बेला पनि अस्थायीलाई करारलाई स्वतः स्थायी गर भने
स्वतः स्थायी गर्ने भन्ने उनीहरूको माग हो,
त्यसमा नेताहरू लपक्क परेका थिए।
लपक भइहाले। अनि त्यो कुरामा चाहिँ जब मैले अडान लिएँ, अस्थायी भन्ने रहनै हुन्न भन्ने मेरो चाहिँ त्यतिखेरको दृढ मान्यता थियो।
ए,
प्रतिस्पर्धा गरे मान्छे स्थायी हुनुपर्छ, अस्थायी कोही पनि बाँकी रहँदैन। तर उनीहरू के गरे, अस्थायीलाई चाहिँ स्वतः स्थायी गर्ने भनेका छन्, सम्झौता गरेका छन्, अनि त्यो अदालतमा मुद्दा पर्छ, त्यो हुन सक्दैन। अनि तिनै मान्छेहरू थेग्रिँदै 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 आएर अहिले सुन्नुहोस्,
अनि हैरान भएर तपाईँले राजीनामा दिनुभयो,
होइन, उनीहरूले चाहिँ त्यो नगरिकन नहुने, स्वतः स्थायी गर्नुपर्ने।
लौ गरी खाऊ भनेर।
ल तिमीहरूले गरी खाऊ, यो मुलुकलाई डुबायौ तिमीहरूले, भोलिका सन्तानहरूले चाहिँ हाम्रो सार्वजनिक स्कुलमा चाहिँ नपढ्ने भए, कोही विदेश पढ्न जानुपर्ने होला, कोही बोर्डिङ स्कुलहरूमा जानुपर्ने होला। हाम्रो सार्वजनिक स्कुललाई, त्यहाँको शिक्षालाई तिमीहरूले धराशायी पार्ने भयो, त्यसो हुनाले म यो पापको भागी भएर बस्दिनँ भनेर राजीनामा दिएर हिँड्यो।
ए त्यति गर्दा पनि चेत खुलेन
चेतेन, चेतेनन्। अहिले त के गरे बिच बिचमा चाहिँ यिनीहरूले पहिला कति सालमा मलाई ठ्याक्कै थाहा छैन है कि, गोपालमान शिक्षा मन्त्री हुनुभन्दा पहिला 51% खुलाबाट परीक्षा गर्ने अनि 49% चाहिँ त्यही अस्थायीहरूमध्ये चाहिँ होइन प्रतिस्पर्धा गरेर स्थायी गर्ने भनेर सम्झौता थियो पहिला। अनि गोपाल मानजीको पालामा के भयो, त्यसलाई चाहिँ त्यो वास्तवमा शिक्षकहरूले मागेका पनि थिएनन्, अलिअलि दुई चारजनाले कानी खुसी गरेर मागेका होलान्, कुनै आन्दोलन पनि भएको थिएन। त्यो 49लाई 75 बनाइयो। आफ्ना कार्यकर्ताहरूलाई आफूले भनसुन गरेर आफूले माया मोलैदा गरेर अस्थायी करारमा नियुक्ति गरेकालाई चाहिँ स्वतः स्थायी हुन् भन्ने गलत नियत राखेर चाहिँ गरियो 75।
बिना प्रतिस्पर्धा।
अहिले शिक्षकहरूको भनाइ के छ थाहा छ?
हजुर।
त्यो 75 पनि होइन, 100 नै त्यो खालि प्रक्रिया पुर्याएर स्वतः स्थायी हुनुपर्छ भन्ने खालको माग हो उनीहरूको। अनि तपाईँले चाहिँ हाम्रो सार्वजनिक शिक्षाको चाहिँ हालत के होला
ए अहिले उनीहरू स्थानीय तहको अन्तर्गत पनि बस्दैन भनिराखेको छन्।
हो, त्यो किन बस्न खोजेको छैन भने उनीहरू अनुशासनमा बस्न नचाहने, काम गर्न नचाहने, राजनीति गर्ने, नेताहरूको पछि लाग्ने, स्वतः स्थायी हुने। किन अहिले यो चाहिँ यिनीहरूले भनेको चाहिँ यो शिक्षक साथीहरूले भने अनुसारको माग पुरा गर्ने हो भने 1.5 लाख दरबन्दी सिर्जना गर्नुपर्छ करिब करिब, र 2 खरबको चाहिँ व्यवहार थपिन्छ। सक्नुहुन्छ तपाईँले? ओलीजीका अरू कुरा चाहिँ बारेमा म भन्दिनँ, तर यो प्रसङ्गमा उनले लिएको अडान चाहिँ नाजायज हो भन्ने स्थितिमा छैन म चाहिँ।
तर यो प्रसङ्गमा चाहिँ उनीहरू यो जुन भन्छ नि द्वन्द्व पीडित र शिक्षक नेताको टुटेको अवधि गणना गरी उपदान वा पेन्सन चाहियो भन्छ, यो भने के हो यो?
हो, यो के भनेको यो भने यो चाहिँ यो पञ्चायत व्यवस्था गएर हैन अर्को व्यवस्था आउँदाखेरि पनि यस्तै भएर एकचोटिलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई सहुलियत दिएको छ। त्यो पनि वास्तवमा चाहिँ त्यो पनि दिन हुँदैन थियो है कि। तिनीहरूमध्ये कैयौँ मान्छेहरू कोही अरब गए, कोही कोरिया गए, अनि उहाँबाट फर्केर आएकाको पनि जम्मै यस्तै गरेर जागिर जोगिया छ। त्यही हो अहिले पनि।
ए जागिर यहाँ खाने तर अरब जाने।
अरू अरब जाने, कोरिया जाने, अनि उहाँ यहाँ फर्केर आउँदाखेरि म द्वन्द्वबाट पीडित मान्छे हुँ। हिजोसम्म कैयौँ 55 सालसम्म त त्यो के अरे म पञ्चायतबाट पीडित मान्छे हुँ भन्ने, जम्मै बाहिर जाने काम गर्ने, इन्डिया जाने, कहाँ गर्ने काम होइन, त्यस्ता पनि छन् कैयौँ। त्यो तिनीहरू के भनेदेखिलाई नेताहरूका नजिकका मान्छे हुन्, धेरै सङ्ख्या छैन, तर त्यो प्रवृत्ति त्यो हो चाहिँ
ए यो त झन् खराब प्रवृत्ति भयो नि यो त होइन?
है कि। त्यसो हुँदाखेरि हो, अनि यहाँ आएर अनि त्यो जम्मै
किनभने तपाईँ बाहिर गएर दाम पैसा कमाउनुहुन्छ त यहाँ आएर त्यो दरबन्दी पनि तपाईँले होल्ड गर्नुभयो,
हो अर्को अस्थायी बसेको छ।
अस्थायी बसेको छ।
अनि अस्थायी बसेकाले के भन्छ, हामी स्वतः स्थायी हुन पाउनुपर्छ भने ऊ आन्दोलनमा छ फेरि।
यो मैले नबुझेको सर, यो बाल कोटाका शिक्षकलाई दरबन्दीमा परिणत गरी स्थायी प्रक्रिया थाल्ने यो भनेको के हो?
अब यो के हो भन्नु होला भने जस्तो अहिले चाहिँ शिशु कक्षाहरू भन्छौँ नि हामीले चाहिँ, त्यो चाहिँ एक क्लासमा भर्ना हुनुभन्दा पहिला चाहिँ प्री प्राइमरी स्कुल हो, तिनीहरू पनि अहिले प्रायः सबै स्कुलहरूमा दिएछ, उनीहरूलाई सर्टेन एमाउन्ट दिएछ सरकारले।
हजुर, प्री प्राइमरी।
त्यो स्कुल जानुको लागि तयारी गर्ने अवस्था हो त्यो चाहिँ। पहिला अब जस्तो अरू बोर्डिङ स्कुलहरूमा के छ, त्यहाँ चाहिँ मन्टेश्वरी भन्यो होइन, अनि त्यसपछि चाहिँ
यो जुन स्थायी गर्ने कुरा छ नि सर, जस्तो यसमा मैले एउटा यही प्रसङ्गसँग जोडेको विद्यालय कर्मचारीको तह तोकेर शिक्षक सेवा आयोगबाट स्थायी गर्ने
अब कतिजना होलान् चाहिँ अहिले करिब करिब 30,000 विद्यालयहरू होलान्, त्योभन्दा बढी होलान् सायद चाहिँ है कि।
कति होला नि?
तपाईँले 30,000जना मान्छेको दरबन्दी तोक्नु पऱ्यो, त्यहाँ कस्ता मान्छे भर्ना कुनै योग्यता पनि तोकेको छैन। त्यो फिस उठाउने ओर्ने हुन्छ नि, यसो घन्टी बजाउने तिनीहरू पनि छन् त्यसमा सबै चाहिँ। हामी बेलायतको एउटा युनिभर्सिटीमा जाँदाखेरि त्यहाँको चाहिँ चान्सलरले हामी चार पाँचजना चाहिँ डेलिगेसनमा जाँदाखेरि ऊ आफैले पानी तताएर चिया ल्याएर हामीले चिया खाएको हो। तर यहाँ के हुनु पर्यो भने सबै शिक्षक साथीहरूलाई हाकिमै हुनु पर्यो।
घन्टी लाउने मान्छे छुट्टै, उहाँहरूले होइन। त्यो चाहिँ बाबा त्यो त एउटा के अरे ठेक्का जस्तो हुन्छ नि, अहिले चाहिँ जस्तो ड्राइभरहरू, काम गर्ने मान्छेहरू, सफाइ गर्ने कर्मचारीहरू ठेक्कामा लिन्छन्, त्यस्तै गरे पनि हुन्छ। त्यहाँ अलिकति पैसा दिएर दिनको यतिका दरले दिन्छौँ भनेर त्यो पनि पाइन्छ नि,
त्यो हुँदैन।
त्यो हुँदैन। कर्मचारीको दरबन्दी नै सिर्जना गर्नु पर्यो, स्थायी गर्नु पर्यो, त्यसलाई पेन्सन दिनु पर्यो र उसको परिवारले भोलि चाहिँ उसको शेषपछि पेन्सन पाउनु पर्यो।
यो
यो दायित्व बेहोर्न सक्छ सरकारले
एउटा माग उहाँहरूको छ, राहत, करार र अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने।
भनेको त्यही हो, स्वतः स्थायी गर्ने भन्ने हो। उहाँले लाज लागे हुनाले त्यो कुरो लेख्नु भएको छैन है कि उहाँहरू स्वतः स्थायी हुनुपर्छ। अहिले त्यही चाहिँ त्यो क्युमुलेटिभ हुँदै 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 अब त्यो 1 लाखभन्दा बढी चाहिँ नाग्या अस्थायी करार, त्यो के राहत, सबै त्यो त्यही एउटै श्रेणीका हुन्, नाम मात्र फरक फरक हो त्यो।
राहत, यो आन्तरिक प्रतिस्पर्धा भने चाहिँ लाज छोप्नको लागि बनाइएको मुख।
होइन, बाहिरको मान्छेले परीक्षै दिन नपाउने, पढेका योग्य राम्रो डिग्रीमा पास भएका मान्छेहरू सडकमा हिँड्न पर्छ। हामी हिजो चाहिँ जी हजुरी चाकरी गरेर भनसुन गरेर व्यवस्थापन समितिका अध्यक्ष अथवा नेताका छोराछोरी उनीहरू भर्ना भएका स्वतः स्थायी हुनुपर्छ। त्यो कम्पिटिसन पनि नाम मात्रको होस् भन्ने उनीहरूको धारणा हो। त्यसो हुनाले यो वास्तवमा के भने मैले भने नि, योग्य शिक्षकहरू भर्ना नगर्ने हो भने अयोग्य शिक्षकहरूबाट जनताका छोराछोरीलाई पढ्न विवश र बाध्य बनाउने हो भने यो मुलुक विरुद्धको ठुलो अपराध हो। यसले मुलुक बन्दैन। मैले त्यही किताबमा लेखेको छु, गिर्जाबाबुले भनेको कुरो चाहिँ जापान गइसकेपछि तपाईँले कसरी विकास गर्नुभयो यो चाहिँ मुलुकको भन्दाखेरि एक शब्दमा, एक सेन्टेन्समा भन्नुहोस् भन्दाखेरि education, education, only the education, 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 only the education, त्यो हो। यही विषयमा त्यो चाहिँ अस्थायी शिक्षकलाई स्वतः स्थायी गर्नुहुन्न भन्ने कुराको छलफल गर्न जाँदाखेरि गिर्जाबाबुसँग तपाईँले यसो भने हो, कसरी यो चाहिँ अयोग्य शिक्षकहरूलाई स्वतः स्थायी गर्ने कुरामा चाहिँ समर्थन जनाउनुहुन्छ भन्दा होइन होइन तपाईँले भनेको कुरो ठिक छ भन्नुभयो। तर उहाँहरूले राजनीति गर्नुभयो, फेरि उही पुरानो कुरो दोहोऱ्याउनु लाग्नुभयो, अनि म चाहिँ छोडेर हिँड्या हुँ।
अहिले पनि यो जुन शिक्षक महासङ्घको आन्दोलन भयो, सडकमा जुन प्रदर्शन भयो, त्यसपछि एकजना शिक्षा मन्त्री विद्या भट्टराईले त राजीनामै दिइसक्नुभयो, अर्को रघुजी पन्त आउनु भएको छ, उहाँसँग सामान्य चरणको संवाद भयो तर कुनै सहमति हुन सकिरहेका छैन।
हो
अब एउटा शिक्षा मन्त्रीको जागिरै खाइदिन सक्ने ल्याकत राख्ने शिक्षकहरूलाई अब अहिले यो पानीको फोहोरालाई हालेर उहाँहरू घरबाट घर फर्किनुहुन्छ त फेरि?
होइन, यस्तो हो। अब त्यो उहाँले के अरे कानुन चाहिँ हातमा लिने दुष्प्रयास भन्छु मैले, त्यो गर्नुभयो, त्यो त हामीले टिभी हेरिरहेका छौँ होइन। अनि ढुङ्गामुढा पनि उहाँले गर्नुभयो, जम्मै टिभीका फुटेजहरू हेर्ने हो भने उहाँ शिक्षकहरूको हातमा चाहिँ ढुङ्गा पनि छन्,
ढुङ्गा देखिन्छ, चक डस्टर छैन, ढुङ्गा छ।
ढुङ्गा छ होइन। अब उहाँहरूले के भन्नुहुन्छ, आफ्नो लाज जोगाउनको लागि यहाँ चाहिँ अरू मान्छेहरू भिजिलान्तीहरू पसेर चाहिँ ढुङ्गामुढा गरेका हुन् भनेर भन्नुहुन्छ होइन।
यो जहिले राज्य संयन्त्रलाई यो आरोप चाहिँ लागिरहन्छ है, हुन्छ पनि कि
यो सधैँ लाग्छ। अस्ति तिनकुनेमा पनि त्यही भयो होइन।
यस्तो हुन्छ कि
त्यो गलत कुराहरू हो यो चाहिँ है।
हरेक आन्दोलनमा राज्य
सुन्नुहोस्, कुरो के हुन्छ होइन, त्यो एकदम यो चाहिँ कस्तो भने यो कल्पना हो, के गरेर आफू उम्कन पाइन्छ भनेर। नत्र म त सिडिओ भएर चाहिँ ठुला ठुला जिल्लाहरूमा चाहिँ चलाएँ होइन, कहिले पनि प्रशासनले त्यस्तो गर्दैन। आफूले चाहिँ होइन ढुङ्गा हानेर जिस्काएर अनि त्यहाँबाट उनीहरूलाई लाठी गर्ने भन्ने कुरो हो। उनीहरू त सकेसम्म चाहिँ त्यस्तो जुलुस नारा पनि हुन सक्ने स्थिति नहोस् र कुनै किसिमको अप्रिय घटना नघटोस्, कसैलाई एउटा डन्डी पनि हान्न के अरे लाठी पनि हान्न नपरोस् भन्ने सोचाइमा हुन्छन् प्रशासकहरू
भनेपछि यो भिजिलान्ते प्रयोग गरियो,
भन्ने कुराहरू यो कपाल कल्पित हुने कुराहरू, यो पनि गलत कुराहरू हुन्।
घुसपैठिया भन्ने कुरा
यो त्यो चाहिँ के भने सरकार र त्यो चाहिँ आन्दोलनकारीहरूलाई जुधाउनुको लागि कोही होलान्, त्यसमा नाइ भन्न सकिँदैन।
यो सब यो
तर उनीहरूले जसरी सरकारले नै भिजिलान्तीहरू पठाएर यस्तो गर्यो भन्ने कुरो यो कपोल कल्पित हो।
तपाईँले सरसर
किनभने आफैले ढुङ्गा खान त्यो त त्यहाँ होइन, हामी कैयौँ त्यस्ता आन्दोलनहरूमा वहीँ पैसा हामी आफै के अरे अश्रु ग्यास खान्छौँ, ढुङ्गा खान्छौँ भने त्यस्तो गराउँदैनन्।
तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ शिक्षकहरूको पछाडि उनीहरू यति धेरै चाहिँ नि आन्दोलनमा अडिग भएर रहिरहनको पछाडि कोही त होला, उहाँहरूको आफ्नै मन त्यो चुरोले मात्रै काम गरेको होला कि पछाडि कोही छ?
होइन, अहिले हामीले बाहिर देख्दाखेरि त के भयो भने प्रतिपक्ष भन्ने जुन छ नि त्यो पनि एज ए होल राज्य पक्ष हो कि त्यो, सुन्नु भएन?
हजुर।
राज्यमा सुव्यवस्था कायम गर्नुको लागि होइन, यसलाई राम्रोसँग चाहिँ शासन व्यवस्था चलाउनुको लागि त्यो चाहिँ प्रतिपक्ष उत्तिकै जरुरी छ। तर यहाँ अहिले के देखियो भनेर भनेदेखिलाई चाहिँ त्यो चाहिँ सत्ता पक्षको चाहिँ एकदम तेजोवध गर्न त्यसलाई चाहिँ होइन सरकार
नुर गिराउन
उसको नुर गिराउनुको लागि त्यो चाहिँ सत्ता त्यो चाहिँ के अरे प्रतिपक्षले गर्ने धर्म विपरीत गएर गरे पनि देखियो।
भनेको
तिमीहरू खबरदार
प्रचण्डजीहरूले पेट्रोलमा चाहिँ नि सलाई कोरेर लगाइराख्नु भएको छ।
हो, उहाँहरूले चाहिँ आन्दोलनमा चाहिँ आगो लगाउने कामहरू गरिराख्नु भएको छ। यो प्रतिपक्षको धर्म होइन। किनभनेदेखिलाई हिजो उहाँको पालामा पनि यी मागहरू थिए, किन पुरा गर्नु भएन?
सम्झौता उहाँहरूकै पालोमा
उहाँहरूको पाला पनि गर्नुभएको थिएन। अनि अहिले चाहिँ होइन एउटा चाहिँ लाज धर्म नमानिकन यस्ता कुरा गर्न मिल्छ?
शिक्षकहरूलाई
मैले यहाँ कुनै सरकारको पक्ष लिया होइन अथवा
होइन सर, यहाँनिर दुईटा विधि भयो। शिक्षकहरूलाई सडकबाट घर पठाउने दुईटा विधि भयो।
हो
एउटा कि झटपटमा ल भइगयो अब के गर्ने त, बर्बाद भयो, यो यस्तो अलमस्त हुनुभन्दा अर्को एउटा सहमति गर्छौँ भनेर उहाँहरूलाई पठाउने, अर्को उहाँहरूलाई कन्भिन्स गर्ने।
हो
सरकार यो दुइटै बाटोमा किन जाँदैन?
होइन, यो सरकार चाहिँ के छ भने हो, सरकार किन यो गर्दैन भने सरकारमा चाहिँ नैतिक बल छैन। फन्टुस कुराहरू बोल्दै जान्छ सरकार, हुन नसक्ने कुराहरू बोल्छ सस्तो लोकप्रियताको लागि। भोलिको चाहिँ त्यो शिक्षकहरूले भोट नदिने हुन् कि अथवा उनीहरूले भनेर मान्ने चाहिँ मतदाताले भोट नदिने हुन् कि भनेर चिडाउन पनि चाहँदैनन्, सही सत्य कुरो बोल्न पनि चाहँदैनन्, अनि सही पनि गर्छन्, गर्न सक्ने अवस्था पनि हुँदैन। त्यसो हुनाले
ए सरकार लबस्तर भयो त्यसभएदेखि लास पचाएको क्या।
सरकार चाहिँ के भन्ने यस्तो सरकारलाई चाहिँ हो, यसमा के भयो भन्नु होला भनेदेखिलाई चाहिँ नैतिक बलै भएन के।
यहाँनिर मैले देखेको हो नैतिक बल नभएको कस्तो एउटा भने सर, मलाई एउटा उदेक लागेको कुरा यो म तपाईँलाई सेयर गर्न चाहेको, यसमा तपाईँको प्रतिक्रिया म जान्न चाहन्छु। 11 गतेदेखि 12 को परीक्षा हुँदै थियो। परीक्षा बोर्डले भन्यो जसरी पनि परीक्षा हुन्छ, अघिल्लो दिनको मात्रै कुरा हो यो। साँझ फेरि त्यही परीक्षा बोर्डको प्रमुखले के भन्नुहुन्छ, अह नहुने भयो। यहाँ लाज, घिन, सरम, नैतिकता यो केही पनि हुँदैन सर यसमा।
त्यही त म भन्दैछु, मैले मेरो साथीहरूसँग पनि भनेको मैले चाहिँ त्यो सरकारले के भन्छ भने 10 गते हो क्या सायद 11 गतेदेखि परीक्षा हुँदैछ, त्यो सरकारकै निर्देशन बमोजिम त्यो के अरे राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले के भन्छ, होइन भोलि परीक्षा कुनै पनि हालतमा हुन्छ,
हुँदैछ बोर्डको कुनै पनि हालतमा
कुनै पनि हालतमा हुन्छ, रुटिन चेन्ज हुँदैन, अहिले सबै तयारी भएर बस्नु होइन भने हो कि होइन?
हो।
त्यो ऊ त्यो आफ्नो एकल बलमा भने होइन, उसले राज्यको निर्देशनमा भनेको छ। भनेपछि राज्यले चाहिँ त्यो जसरी पनि सफल गराउनु पर्ने दायित्व होइन। अनि बेलुकी फेरि त्यही राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष के भन्छ, उसले चाहिँ विविध कारणले गर्दाखेरि नसक्ने भयो, भोलिको चाहिँ थगित भयो, पर्सि अब चाहिँ 21 गते गर्ने भनेर भने होइन।
हो हो।
वास्तवमा योभन्दा वास्तवमा चाहिँ सरकारको निरीहता, बिचरा त्यो कर्मचारीलाई चाहिँ बलिको बोको बनाएर उसको तेजोवध गर्ने यो चाहिँ जुन भयो नि,
त्यति गर्दाखेरि पनि परीक्षा बोर्डको अध्यक्षले त राजीनामा दिएन नि सर।
वास्तवमा दिनु पर्थ्यो। उसले के भन्नु पर्थ्यो भने आज बिहान मलाई सरकारले सबै व्यवस्था मिलाइदिन्छन्, तैँले परीक्षा लि, बोर्डको बैठक बसेर निर्णय गर भनेर आदेश गर्यो, तर अहिले सक्दिनँ भनेर हात झिक्यो। म चाहिँ यस्तो काममा चाहिँ यस्तो पदमा बस्न चाहिँ चाहन्न, मेरो नैतिकताले दिँदैन भनेर राजीनामा दिएर हिँड्नुपर्ने हो। अलिकति स्वाभिमानी चाहिँ कर्मचारी भएको भए।
तर उहाँले राजीनामा दिनु भएन,
अब उहाँले दिनु भने उहाँ पनि जागिरे हुनुभयो। जागिरे मान्छेले के हुन्छ भने पैसाको लागि आफ्नो इज्जत मान प्रतिष्ठा सबै चाहिँ छोड्न तयार हुने स्थिति देखियो,
उसले इज्जत पनि लिलामीमा राख्छ। सरकारले पनि त यस्तो मान्छे जसलाई जे जे भन्यो त्यही त्यही हस् हजुर हस् हजुर भन्छ, किन चाहियो भनेर त्यो मान्छेको बदला अर्को मान्छे राख्नु सक्नुपर्ने, त्यति ल्याक्क त राख्नु पर्थ्यो नि।
त्यस्तो देखियो। सरकारले कि होइन, सरकारले नियुक्ति गरे हो एक भनौँ न एक हिसाबले, हुन त त्यसका सामान्य प्रक्रियाहरू चाहिँ छन्, तर सरकारले नियुक्ति गरे हो। सरकारले नियुक्ति गरिसकेपछि बिहान परीक्षा लिन्छु भन भन्यो भने भन्छु भन्यो, सुगाले जस्तो, बेलुकी सक्दिनँ भन भन्यो सक्दिनँ भन्यो। त्यो वास्तवमा एउटा त्यो पनि एउटा चाहिँ करिब करिब स्वायत्त संस्था हो, आफै निर्णय गर्ने हो, आफै परीक्षा सञ्चालन गर्ने हो।
मलाई एउटा यही बिचमा मैले
यो त कस्तो भयो भने सुन्नुहोस् न, म त एउटा अझ अर्को गजबको कुरो सुनेको छु। हामीले जस्तो युनिभर्सिटी भन्यो होइन, युनिभर्सिटीमा चाहिँ स्वायत्त संस्था हो, भिसीले चाहिँ होइन आफ्नो चाहिँ कानुन बमोजिम चाहिँ काम गर्न स्वायत्त छ, काम गर्न दिइएन।
हजुर
हामीले यहाँ लुकाउनु पर्ने कुरो केही छैन।
उहाँले राजीनामा दिनुभयो।
वास्तवमा चाहिँ चान्सलरले उसलाई स्वायत्ततापूर्वक काम गर्न नदिएको हुनाले भिसीले राजीनामा दिएर हिँड्यो। हेर्नुहोस् है, अब त्यो त ल दिएर हिँडे। यहाँ एउटा गजबको कुरो के छ भन्नु भने राष्ट्र ब्याङ्कको अहिलेको चाहिँ कामु गभर्नर होइन, त्यो चाहिँ त्यो निर्देशक भन्नेको चाहिँ राजीनामा स्वीकृत गर्ने अधिकार कसो हुँदो रहेछ भने कार्यकारी निर्देशकको गभर्नरको हुँदो रहेछ। गभर्नर नभएको बेला कायम कायम भनेपछि पुरै अधिकार पाउँछ कि कामुले, निमित्तले पाउँदैन, कामुले चाहिँ पाउँछ है।
हजुर
त्यो राजीनामा स्वीकृत गर्ने अधिकार कसको? गभर्नरको भयो।
गभर्नरको।
तर गभर्नरले एक हप्ताभन्दा बढी समय बित्यो, स्वीकृत भएन, भयो त भएन। हिजो के भयो, सायद त्यो चाहिँ प्रधानमन्त्रीको निर्देशनमा अर्थमन्त्रीले त ल त्यो राजीनामा स्वीकृत गर्नुहोस् भनेर आदेश गर्नु पर्ने हो। अघि एउटा राष्ट्र ब्याङ्क जस्तो स्वायत्त संस्थामा एउटा कर्मचारीको राजीनामा स्वीकृत गर नगर भन्ने कुरो पनि राजनीतिक हस्तक्षेपबाट हुन्छ भने यो हामीले कुन चाहिँ है कि कुन जमानामा छौँ, कुन चाहिँ मुलुकमा छौँ भन्ने कुराहरू छ कि भयो अघि।
हामी कुन कुन यो त पुरै हुकुम प्रमाङ्गी होइन, यो त श्री तीनकै शासन हो।
यो लाज मार्नु कुरो हो के। अझ अर्को कुरो सुन्नुहोस्, अझ अर्को कुरो कस्तो छ, अस्ति भर्खर अध्यादेश ल्याएर एक हप्ताभित्र होइन काम नगर्ने कर्मचारीलाई आफ्नो कानुनले तोकेको काम पुरा नगर्ने कर्मचारीलाई विभागीय कारवाही हुन्छ भन्ने सही छैन। त्यो गभर्नरलाई अहिले कारवाही गर्नु पर्यो परेन, एक हप्ता त बित्यो। कि कानुन भनेको चाहिँ मुलुकभरि लागू हुने होइन। यस्तो छ कि हामी सबै कुरामा कानुनमा पनि खेलवाड गर्छौँ, आश्वासनमा पनि खेलवाड गर्छौँ, सम्झौता गर्दा नि खेलवाड गर्छौँ। मानव मुलुक चलाउनु भनेको चाहिँ केटाकेटीले त्यो चाहिँ झुम्रा पुतली खेल्छन् नि, त्यस्तै गरे हो कि भन्ने जस्तो देखियो कि यो चाहिँ
यो सब कहाँबाट भयो त भन्दाखेरि हाम्रो राजनीति यति नैतिक पतन भयो, यति ह्रास भयो कि त्यहाँबाट सबै ए हुँदो रहेछ त, तिनीहरूले गर्न हुने हामीले नहुने भन्ने ठाउँमा पुग्यो।
हो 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 हो। यो के भयो भने मोराल अथोरिटी गुमाएको राज्यको चाहिँ यस्तो स्थिति हुन्छ।
हाम्रो यदि हाम्रो प्रधानमन्त्रीसँग त्यो मोरल अथोरिटी हुन्थ्यो भने आज शिक्षकहरूले पनि यसरी हेप्दैन थियो होला।
मोराल अथोरिटी भने होइन, यही शिक्षक होइन, शिक्षक साथीहरू जस्तो एक दुईटा कुराहरू यहाँ चाहिँ ठिक पनि छ है।
त्यो काम गभर्नरले। हजुर।
उनीहरूले मागे चाहिँ जस्तो त्यो +2 भन्ने थियो पहिला, अहिले 11 12 त्यहाँको शिक्षक दरबन्दी वास्तवमा दिएकै छैन त्यो है कि। पहिला युनिभर्सिटीलाई उच्च शिक्षालाई चाहिँ सरकारले हेर्थ्यो कि चाहिँ तल माध्यमिकसम्म हेर्थ्यो, यो बिचको तह चाहिँ त्यो बिचमा परेको थियो, त्यहाँ शिक्षक दरबन्दीहरू छैनन्। वास्तवमा त्यो शिक्षक दरबन्दी चाहिँ राज्यले सिर्जना गर्नुपर्छ र त्यहाँ चाहिँ एकदम खुला प्रतिस्पर्धाका आधारमा नियुक्त गरिनुपर्छ। हिजो चाहिँ जी हजुरी चाकरी गरेर भर्ना भएका भरा उनीहरूलाई स्वतः स्थायी गर्ने हो भने फेरि त्यो पनि खतम हुन्छ। त्यसो हुनाले त्यो दरबन्दी सिर्जना गर्ने त्यो हदसम्म ठिक छ, नत्र अरू सक्दैन के। सुन्नुहोस्, यो के छ भन्नु होला भने हाम्रो यति दरबन्दीहरू छन्, यसलाई मिलाउनु पर्ने हुन्छ। शिक्षकहरूको चाहिँ एउटै स्कुलमा आवश्यकताभन्दा बढी छन्। हामी विकसित मुलुकहरूमा जस्तो म घुमिरहेको छु, कहीँ पनि वान टिचर स्कुल भन्ने चाहिँ कैयौँ हुन्छन्। डेनमार्क जानुहोस् तपाईँले, फिनल्यान्ड जानुहोस्, नर्वे जानुहोस्, वान टिचर स्कुल 4-5वटा होइन, कक्षा 5सम्म छ,
ए एउटै टिचरले विभिन्न विषय पढाइदिन्छ, गणित उसले विज्ञान पनि पढाउँछ, गणित पनि पढाउँछ, सामाजिक पनि पढाउँछ।
पढाउँछ त्यहीँ होइन, विज्ञानी पढाउँछ, गणित पनि पढाउँछ। वान टिचर स्कुलहरू धेरै, किनभने पातलो पपुलेसन छ नि।
नर्वेमा त मैले कस्तो सम्भव पनि देखेँ भनौँ भने एउटा शिक्षकले दुईटा स्कुलमा पढाउने त्यो पनि देखियो होइन। कसरी त भन्दाखेरि अब भनौँ न आइतबार छुट्टी हुन्छ, सोमबार मङ्गलबार बुधबार एक ठाउँ पढाउँछ अनि अर्को 3 दिन चाहिँ अर्को स्कुलमा पढाउँछ
अर्कोमा पढाउँछ। हामी कहाँ त 6 जना टिचर 4 जना स्टुडेन्ट भएको पनि त छ।
भएको छ। हो, यो मिलाउनु पर्यो। अनि त्यसपछि के हुनु पर्यो भने यो चाहिँ
भनेको केही बुँदा यस्ता छन् जसलाई सम्बोधन गर्नुपर्ने छन्, तर केही बुँदा यस्ता छन् जो चाहिँ नि बल प्रयोग गरेर अनावश्यक रूपमा अड्डी कसेर पुरा गर्न खोजिँदैछ, जो मुलुकको लागि घातक हुन्छ।
सम्बोधन गर्नुपर्ने छन्, घातक छ,
यो कुरा त केलाएर हेर्नु पर्यो नि त।
त्यसलाई हेर्नु पर्यो। राज्यप्रति मुलुक हेर सुन्नुहोस्
तर राज्यले चाहिँ तपाईँको महिनौसम्म सडकमा शिक्षकहरू राखिराख्नु पनि त राम्रो होइन नि त।
होइन, यो चाहिँ मैले भने नि मोरल अथोरिटी गुमाएको सरकारको विशेषता यही हो, गर्नै सक्दैन, भन्नै सक्दैन।
अब यसरी हो
उनीहरूले के भन्छन्, हामी यो पैसा पुग्दैन तपाईँहरूलाई दिन, तपाईँहरू चाहिँ पढाउन जानु सब, हामीले सक्दैनौँ भन्न सक्दैन। किनभने यति धेरै ठाउँमा व्यापक भ्रष्टाचारहरू छन्, ऊ छन्, अनि तिमीहरूले मुलुक लुट्न हुने, अनि हामीले चाहिँ तलब चाहिँ होइन माग्न नहुने, हामीले चाहिँ के अरे ग्रेड वृद्धि माग्न नहुने भनेर उनीहरूले जवाफ दिन्छन्।
पेन्सन
उनीहरूले जवाफ फर्काउने ठाउँ छैन, उनीहरू चुप लाग्छन्।
चुप लाग्छन् त्यसपछि। तर एउटा कुरा नि सर, यी सडकमा आएका शिक्षकहरू कहीँ न कहीँ यी एमालेसँग जोडिएका छन्, यी काङ्ग्रेससँग जोडिएका छन्, यी माओवादीसँग जोडिएका छन्, पार्टीसँग त जोडिएका छन् नि सर, यिनीहरू छैनन् र? त पार्टीहरूले के यिनीहरूलाई कन्भिन्स गर्नु पर्यो कि पार्टीहरूले तिमीहरू जाऊ भनेर फर्काउनु पर्यो? यो काम किन हुँदैन फेरि?
हो, त्यही त। अब त्यो गर्नु पर्यो। यिनीहरू के छ भने उही चाहिँ कोही पनि यहाँ चाहिँ स्टेट्सम्यान भएन के। स्टेट्सम्यान भनेको चाहिँ जसले भोलिको चाहिँ सन्ततिप्रति चिन्ता गर्छ त्यस्ता नेताहरू भएनन्। यहाँ त खालि नेताहरू के भयो भने अहिले हेर्नुहोस् न, यहाँ एउटा यसो मिटिङ भयो भने ल है 84 84 84 84 बाहेक यिनीहरूको 86को कुरो छैन, 85को कुरो पनि छैन, 84 84 भनेको छन्। यिनीहरूको सम्पूर्ण दिल दिमाग जम्मै चाहिँ चुनावमा मात्रै छ। त्यसो हुनाले चुनाव बिग्रन्छ कि, शिक्षकहरूलाई हप्कायो भने बिग्रन्छ कि होइन?
डरहरू केही छैन, भोटको मात्रै टेन्सन।
होइन, वास्तवमा सरकारले तिमीहरूले आफ्नो काम गरेनौ, तिमीहरू 2 दिनभित्र चाहिँ स्कुलमा हाजिर हुन जानु, नभए तिमीहरूको सट्टा अरू शिक्षक राखेर काम गराइन्छ भनेर यिनीहरूले चाहिँ सरकारले भन्न सक्नुपर्ने, यदि त्यो नैतिक बल हुने हो भने।
एउटा भिडियो यही बिचमा हेरेको थिएँ सर मैले, सिङ्गापुरको, त्यहाँको एयरलाइन्सको पाइलटहरूले आन्दोलन गरे। त उनले के भन्छन्, तिमीहरू यो 65 मिनटभित्र 65 मिनट कि सहमति गर, नत्र भने तिम्रो विकल्पमा अर्को मान्छे खडा गर्छु, ल के गर्ने हो गर भनेपछि उनीहरू सहमतिमा आए।
65 मिनट
यति कुरा सरकार किन भन्न सक्दैन? राज्यसँग त वैकल्पिक एउटा बाटो त होला नि त, हुनु पर्दैन?
पर्ने हो
अब मानौँ शिक्षकहरूले ल हामी वर्षैभरि पढाउँदैन भन्यो भने के गर्छ त राज्यले?
होइन, राज्य हेरेर बस्छ।
हेरेर बस्छ।
जस्तो उहाँहरूले भनेका यी मागहरू पुरा गर्ने हो भने अहिले हेर्नुहोस् त मुलुकको चाहिँ आर्थिक मन्दीको स्थिति के छ, कस्तो छ होइन,
अब बजेट उहाँहरू बनाइराख्नु भएको छ, पसिना कति छुटेको छ त हामीले देखिरहेको छौँ।
हामीले देखिराखेका छौँ होइन। वास्तवमा भन्ने हो भनेदेखिलाई चाहिँ कैयौँ दोकानहरू बन्द भएका छन्। किन भनेदेखिलाई चाहिँ पैसा चलायमान नै छैन, कर्मचारीलाई कसरी तलब चाहिँ खुवाउने हो अथवा चाहिँ पेन्सन कसरी खुवाउने हो भन्ने अवस्था छ।
बन्द।
अब यहाँ त शिक्षकहरूले वास्तवमा चाहिँ साँच्चै भन्ने हो भने कैयौँ मुलुकहरूमा उनीहरूको के छ, अब जस्तो मैले चाहिँ धेरै मुलुकहरू घुमेँ है, अब घुम्दाखेरि के देखिन्छ भने कुनै पनि शिक्षक धेरै जसो देशहरू, सबैमा होइन, धेरै जसो देशहरूमा शिक्षकहरू स्थायी पनि हुँदैनन्। 5 वर्षको लागि चाहिँ करारमा नियुक्त भएका छन् कैयौँ ठाउँहरूमा, स्थायी छन्, पेन्सन पाउँछन्, उनीहरूको शेषपछि छोराछोरी अथवा चाहिँ श्रीमतीहरूले पेन्सन पाउनुदेखि लिएर सबै छ।
हाम्रोमा स्थायी नै समस्या भयो, यो स्थायीको संरचना नै खराब भयो हाम्रोमा।
हाम्रो अब त्यो होइन खराबै भन्नु खोज्या होइन मैले, के होइन खराबै भन्नु खोज्या होइन, तर धेरै मुलुकहरूमा जस्तो 5-5 वर्ष यिनीहरूले के भन्छन्, एकपटक चाहिँ स्थायी भएपछि स्वतः स्थायी भइसकेपछि स्वतः भनौँ
यो हाम्रो राजनीति नि सर, जस्तो हाम्रो राजनीति चाहिँ तपाईँले हेर्दाखेरि यो समाधानमुखी छ कि समस्यामुखी छ?
समस्यामुखी छ, जम्मै सस्तो लोकप्रियताको लागि त्यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि। सुन्नुहोस्, पहिला के भयो, 5 क्लाससम्म चाहिँ प्राइमरी स्कुल थियो होइन, त्यो चाहिँ निःशुल्क, अनिवार्य त थिएन, पछि भएको हो त्यहीँ भनौँ होइन, निःशुल्क भन्यो। अनि अर्को एउटा पार्टी आउँछ अनि त्यहाँबाट चाहिँ ल अब निमाविसम्म निःशुल्क भन्छ। अनि अर्कोले चाहिँ फेरि गर्नुको लागि के गर्छ, यो चाहिँ माविसम्म निःशुल्क, अब चाहिँ उच्च माविसम्म पनि निःशुल्क। अनि वास्तवमा चाहिँ अब त्यो चाहिँ सरकारले दिएको चाहिँ शिक्षकहरूलाई तलब भत्ता गर्दाखेरि नै अहिले कति 2 खरबभन्दा बढी चाहिँ बजेट छुट्याएको छ होइन। उनीहरूको माग गर्यो भने फेरि 2 खरब चाहिँ हुन्छ, सक्छ सक्दैन नि होइन। अनि अब बाहिर हामीले कस्तो देखियो भने मैले अब त्यो चाहिँ गर्दाखेरि हरेक 5 वर्षमा चाहिँ शिक्षकहरूको फेरि जाँच हुन्छ। हाम्रो यहाँ चाहिँ एकपटक चाहिँ त्यो भनसुन गरेर स्वतः स्थायी भएपछि जीवनभर 40 वर्षमा पढाउँदो रहेछन् होइन, स्वतः जाँच दिनु पर्दैन उनीहरू। अब अहिले पनि त्यही भने 10 वर्षपछि स्वतः ग्रेड वृद्धि भन भनेका छन् है कि। त्यहाँको त्यही क्लासमा त्यही तहमा पढाउनको लागि पनि 5 वर्षपछि फेरि परीक्षा दिनुपर्छ
20 वर्ष अगाडिको परिवेश के थियो, आज एआईको जमाना छ,
थियो। यो चाहिँ कर्मचारी जस्तो होइन कि यो त नयाँ प्रविधिहरू आएका छन्, नयाँ टेक्नोलोजीहरू आएका छन्, नयाँ चाहिँ सिद्धान्तहरू आएका छन्।
आएका छन्।
त्यो कुरासँग चाहिँ त्यो चाहिँ अप टु डेट छ कि छैन र विद्यार्थीहरूलाई त त्यो अनुसार पढाउनु पर्यो नि। हाम्रो पालामा चाहिँ अब प्रोफेसरहरूले के गर्थे भने 10 वर्ष पहिलाका नोटबुक ल्याएर त्यही नोटबुक टिपाउँथे, त्यसरी हुन्छ अहिले। अहिले त सारा विश्वसँग चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ निस्कनु पर्ने विद्यार्थीहरू अथवा चाहिँ नागरिकहरू चाहिँ तयार गर्नुपर्ने स्थितिमा अनि स्वतः स्वतः स्थायी हुँदै जाने, उनीहरूले ठाउँ ओगट्दै जाने। ल प्राइमेरीको स्कुल चाहिँ को टिचर अथवा निमावि माविकै भनौँ स्वतः स्थायी हुँदै गएर अनि त्यहाँबाट अहिलेको 10 क्लास 11 12लाई पढाउँदाखेरि त्यो अप टु डेट हुन सक्ने अवस्था हुन्छ
यो सब बिग्रेको कहाँबाट रहेछ? तपाईँसँग कुराबाट मैले निकालेको निष्कर्ष भने कि यो पार्टीहरूलाई एउटा कार्यकर्ता चाहियो झन्डा बोकेर हिँड्ने, अर्को उनीहरूलाई चुनावमा चाहिँ भोट चाहियो।
हो। भोट चाहियो
कार्यकर्ता र भोटको कारणले यो सारा समस्याहरू सिर्जना
यो सबै चाहिँ है कि फेरि कहिले पनि नसकिने। जस्तो शिक्षक सेवा आयोगले परीक्षा त लिइराखेको छ नि, उनीहरू फेल हुन्छन् तर निक्लनु पर्दैन, वहीँ फेरि अस्थायी होइन, कोहीलाई त हाजिरै हुन दिन्नन्। वास्तवमा शिक्षक सेवा आयोगबाट उत्तीर्ण भएर गएका शिक्षकहरू चाहिँ तिनीहरू चाहिँ कामयाब छन् है कि, उनीहरूको रिजल्ट पनि राम्रो छ।
योग्य छ।
तर स्वतः स्थायी भनेपछि त कस्तो होला चाहिँ
भनेपछि हाम्रो राजनीति मूल त त्यही राजनीति हो, त्यो राजनीति सफा नभइकन यो तलसम्म सफा नहुने भयो।
राजनीति हो, नहुने भयो।
राजनीति सफा चाहिँ कसरी गर्ने सर? यो म के सुन्दैछु अचेल भने यो तिनवटा नेतालाई विश्राम मात्र दिने हो भने पनि आधा समस्या समाधान हुन्थ्यो, मान्छेहरूले चाहिँ बडा खुसी हर्ष प्रकट गर्थे भनेर।
अब त्यही त, अब यो वास्तवमा चाहिँ उहाँहरूले पनि बिदा लिनुपर्छ। जसरी अहिले हामीले भन्यौँ नि 5 वर्षपछि शिक्षकहरूको पुनः परीक्षा भने जस्तै उनीहरूको पनि परीक्षा त हुन्छ, जनताले परीक्षा गर्ने हो होइन।
त्यही त परीक्षा।
तर कुरो के भयो भनेदेखिलाई चाहिँ राज्य सञ्चालन गर्नको लागि पनि नयाँ टेक्नोलोजी, नयाँ चाहिँ के भनौँ त्यो चाहिँ त थाहा पाउनु पर्ने होला नि। त्यो त उही पुरानै ढड्डाले पाराले हुन्छ हो। त्यो कुराबाट उहाँहरू चाहिँ के भयो भने आउट अफ डेटेड हुनुभयो। उहाँहरूले छोडिदिनुपर्छ कि यो मुलुकको हितको लागि। मुलुक भनेको के हो भने मुलुक भनेको जिउँदो अर्थमा जनता हो है कि। त्यो जनताको हितको लागि यदि उहाँहरू नेता हो, जननेता हो भनौँ भने त्यो मुलुकको हितको लागि, जनताको हितको लागि अब उहाँहरूले छोडिदिनुपर्छ र नयाँ जेनेरेसनलाई अगाडि आउन दिनुपर्छ।
तिनवटा नेताले छोडिदिने हो भने जनतामा खुसियाली आउँछ।
यो आधा समस्या त्यतिकै समस्या समाधान हुन्छ, किनभने उहाँहरूप्रति जनताको विश्वास पनि भएन, गर्न सक्नुहुन्छ भन्ने आशा पनि भएन। अब चाहिँ अब यहाँ खालि उखान टुक्का हँस्यौली ठटाक मजा गरेर मुलुक चल्दैन बाबा।
यो सब प्रधानमन्त्री चाहिँ हरेक दिन यो सरकार ढल्दैन, अब त मजबुत भयो, अब त देउवाजी पनि थाइल्यान्डबाट
भनेको के भने उहाँ सधैँ त्रासमा बाँच्नु भएको छ। ढल्दैन भने किन बोल्नु पर्यो? तपाईँले म आज त मर्दिनँ भोलि मर्दिनँ भन्नुपर्छ तपाईँले? तपाईँ स्वस्थ हुनुहुन्छ भने सकिहाल्यो नि, कसैले सोद्धा नि सोध्दैन, तपाईँले भन्दै हिँड्न नि पर्दैन।
तपाईँ जीवित भएको प्रमाण त तपाईँ
तपाईँको चाहिँ लवाइ खवाइ हिँडाइ बोलाइबाट थाहा हुन्छ नि, किन भन्नु पर्यो?
कि तपाईँ जीवित,
त्यो भनेको उहाँमा चाहिँ त्रास छ, त्यसले सताइराख्छ, दिमागमा त्यही कुरा खेलिराख्छ।
मतलब उहाँहरूको ध्यान एउटा छ कि यो सरकार टिकाइ मात्रै राखौँ।
टिकाइ मात्र राख्ने, समय बिताउने, तर काम चाहिँ केही होस् नहोस् मतलब छैन भन्ने जस्तो देखियो कि
यो सरकार टिकाउने मात्रै सूत्रले त के काम गर्छ?
होइन। त्यही त
त्यस्तो सरकार चाहियो हो र हामीलाई?
हामीले त अलिकति चलायमान गतिशील सरकार चाहेको
यो एउटा प्रधानमन्त्रीले दिनमै 2 ठाउँ 3 ठाउँ 4 ठाउँ जुन भाषण गर्छ नि सर, सरकारको प्रमुख चाहिँ नि यो बेरोजगार भएको कि फुर्सदिलो भएको कि वा उसको मूल काम नै त्यही हो।
होइन। उहाँको चाहिँ सधैँ चिन्तन के भयो भने मलाई त कस्तो लाग्न थाल्यो भनेर भन्नु होला भने हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ त भोलि कुन उखान भन्ने, कुन टुक्का भन्ने होइन, कसलाई सेटाएर हान्ने, कसको उछितो काट्ने भन्ने कुरामा मात्रै चिन्तन गर्नुहुन्छ कि रातभरि भन्ने जस्तो लाग्न थाल्यो कि होइन भने त शिक्षाको समस्या कसरी समाधान गर्ने, त्यो चिकित्सकहरू चाहिँ छन् नि होइन, त्यो के अरे पढ्दै गरेका तिनीहरूको समस्या कसरी समाधान गर्ने।
हो त, हो गर्ने
वास्तवमा तिनीहरूको समस्या पनि छैन कि, त्यो त आयोगको सिफारिसमा सरकारले निर्णय गरेर होइन त्यो आठौँ तहको तिनीहरूलाई सुविधा दिने भनेर गरे होइन, आफूले गरेको निर्णय लागू गर्नु पर्दैन होइन। उन त अलरेडी डाक्टर हुन् कि तिनीहरूले
भनेको प्रधानमन्त्रीको भनौँ सरकारको चिन्तन नै छैन।
चिन्ता नै भएन, खालि त्यो चाहिँ
उहाँहरूको एउटा चिन्ता छ, सरकार नढलोस्।
सरकार नढलोस् अनि त्यहाँबाट कसलाई कसरी खुइल्याउने भन्ने कुरो। वास्तवमा साँच्चै भने प्रधानमन्त्रीले अझै पनि भनौँ न दुई चार अब कहिलेसम्म चलाउने हो, कहिलेसम्म चलाउने हो, उहाँले चाहिँ क्याबिनेटले गर्ने निर्णय, गर्ने निश्चित भएका निर्णयहरू र क्याबिनेटले गरिसकेका निर्णय बाहेक बाहिर गएर नबोल्दाखेरि राम्रो हुन्छ।
उहाँको कोलिसन पार्टनरले पनि ध्यान दिनु पर्यो नि सर, काङ्ग्रेसले।
त्यो होइन, उसको त छँदैछ त्यो यदि होल सरकार भनौँ न, यहाँ त अहिले प्रतीकमा चाहिँ प्रधानमन्त्री आउनुभयो, ओलीजी आउनुभयो
होइन, प्रधानमन्त्री जब बेलगाम हुनुहुन्छ, अन्टसन्ट बोलिराख्नु भएको छ भने उहाँलाई सच्याउने, उहाँलाई टेको दिइराखेको त नेपाली कङ्ग्रेसले हो नि, मुलुकको फर्स्ट पार्टी भन्ने
हो होइन, उहाँ पनि के देखियो भनेदेखिलाई चाहिँ त्यो चाहिँ गर्न सकेको देखिएन। उहाँ पनि यसले चाहिँ फेरि मलाई भोलि चाहिँ सहयोग गरेन भने प्रधानमन्त्री हुन नपाउने हो कि भन्ने चाहिँ त्रासबाट यो ऊ गरिराखे जस्तो चाहिँ देखियो।
पालो कुरेर ढुकेर
त्यसरी हुँदैन बाबा। हामी जस्तै सामान्य कर्मचारीले चाहिँ 2 वर्ष छँदा छँदै छोडेर हिँड्छौँ भने उहाँहरू त 5-6 पल्ट भइसक्नु भयो बाबा प्रधानमन्त्री, अब गर्ने के हो भन्ने कुरो पनि थाहा छैन। कुनै छ त यो हुन्छ उहाँ आएपछि भन्ने पनि छैन भने उहाँले किन चाहिँ त्यो चाहिँ कमजोर बनाएर त्यसैलाई ढुकेर बस्या छ भन्ने एउटा चाहिँ मेसेज छोडेर अनि यहाँ चाहिँ कामै नहुने वातावरण किन? वास्तवमा प्रधानमन्त्रीले चाहिँ यो शिक्षकहरूले ठिक छ 1-2 दिन गर्नु पनि पर्छ है कि, किनभने आफ्ना मागहरू राख्नै पनि पाइन्छ, सुनाउनु पर्यो, राज्यलाई सुनाउनु पर्यो होइन।
सुनाउनु त पर्यो।
त्यो यिनीहरूले यो गरे भन्नेमा चाहिँ होइन, तर अहिले के भयो भने अति भएको हुनाले हामीले चाहिँ यिनीहरूले गलत गरे भन्न खोजेको कुरो त्यति मात्रै हो।
हो हो, यहाँनिर चाहिँ राज्य संयन्त्र भनेको राजनीतिक पार्टीहरू यिनीहरू चाहिँ नि
उनीहरूले भने नि 2 दिन उनीहरूले यहाँ चाहिँ यो चाहिँ जुन आन्दोलन हो गरिसकेपछि तुरुन्तै प्रधानमन्त्री मन्त्रीले गरेर हुँदो रहेछ भन्ने त देखियो नि। अनि प्रधानमन्त्रीले बोलाएर तपाईँहरूको यो यो कुरा जस्तो उनीहरूले चाहिँ हामीलाई चाहिँ सम्मान चाहियो भनेको छन्, सम्मान दिएर केही राज्यलाई केही घाटा छ होइन?
दिए भइगयो नि।
त्यो जुन चाहिँ के भनेको छ त्यो के अरे मान्यताक्रम हो के चाहिँ दिने भनेको छ, दिए भयो, सम्मान गरे भयो।
मतलब
जुन कुराहरू जस्तो अब चाहिँ त्यही
होइन, जुन कुरा सम्बोधन गर्न सकिन्छ सम्बोधन गर्ने, जुन कुरा सम्बोधन गर्न सकिन्न यो राज्यले सक्दैन भनेर भन्ने
गर्ने, अरू कुरो हुँदैन, सक्दैन, यो कुरो सक्दैन, तपाईँहरू खुरुक्क जानु सब, यो कुरो हामीले गर्छौँ। मैले सचिव हुँदाखेरि गरेको छु कि हेर्नुहोस् कस्तो कुरो चाहिँ शिक्षक साथीहरूसित सम्झौता हुन्थ्यो, छलफल हुन्थ्यो, ल यो गर्ने भनेपछि अनि उहाँले होइन हामी पनि सही गर्छौँ भन्नुहुन्थ्यो कि यसमा चाहिँ तपाईँहरूले किन सही गर्ने, तपाईँहरूले चाहिँ मागेर यहाँ आउने, माग्ने, यो कुरो पुरा गर भनेर चाहिँ भन्ने, हामी पुरा सरकार पुरा गर्ने, हामी विज्ञप्ति निकालिदिन्छौँ यो कुरो पुरा हुन्छ भनेर मैले विज्ञप्ति निकाल्थेँ। होइन त्यसरी त हुँदैन, हामीले चाहिँ सही गर्नु पाउनु, सही गर्नुहुन्न, हामी तपाईँ छुट्टै मुलुकको म छुट्टै मुलुकको र यहाँ चाहिँ सन्धि सम्झौता गर्ने हो। तपाईँहरूलाई सरकारले वचन दियो, म आजै चाहिँ प्रेस विज्ञप्ति निकालिदिन्छु यो कुरा चाहिँ हुन्छ भनेर, कुरै सकियो।
कुरै सकियो।
राज्यले भने त्यो हो,
एउटा पानाको दुईतिर होइन, एकातिर फलाना,
दुईतिर कुम जोडेर चाहिँ सही गर्नुपर्छ भन्ने छैन नि।
यो पनि एउटा रोग नै रहेछ।
यो पनि रोके, हेर्नुहोस् न।
प्रधानमन्त्री क्लियर हुनु पर्यो, सरकार क्लियर हुनु पर्यो र पार्टीहरू पनि क्लियर हुनु पर्यो।
हो,
यो क्लियर हुने बित्तिकै यी सबै यस्ता समस्याहरू
यी सबै समस्या सक्दैन भनेपछि सक्दैन। यो चाहिँ हामीले हेर्दाखेरि पनि यो सक्दैन,
भनेपछि सिद्धियो।
नसक्ने कुराहरू सक्ने कुराहरू गर्ने हो, वास्तवमा
यति दृढता सरकारले प्रकट गर्ने हो भने सडकका यी समस्याहरू चाहिँ हल हुने रहेछ, नत्र भने त बल्झेर जान्छ।
हल हुन्छ। नत्र त के सुन्नुहोस्, अब यो कर्मचारीहरूले गर्छौँ भनेको छन् कि, अब कर्मचारी भनेको सरकारको एउटा अभिन्न अङ्ग हो नि होइन, उनीहरूले पनि थ्रेट गरिराखेका छन्, किनभने घेराउ हालेका छन्।
हो नि त, ऊ त राज्य व्यवस्था समितिमा गएर घेराउ हाले नि।
अब चाहिँ शिक्षकले गर्दा हुन्छ, ड्राइभरले गर्दा हुन्छ, डाक्टरले गर्दा हुन्छ नि, हामीले किन हुन्न भन्ने भयो होइन। अनि त्यहाँबाट चाहिँ यसरी चल्छ मुलुक चाहिँ। कर्मचारी चाहिँ अब जस्तो भनौँ न, यहाँ त कस्तो भने अझ योभन्दा विचित्रको स्थिति त के छ भने हाम्रो चाहिँ शिक्षाको गुणस्तर कस्तो होला, युनिभर्सिटीमा जुस खुवाएको भरा चाहिँ स्थायी हुने शिक्षकहरू छन्, अनि तिनीहरूले पढाएको कस्तो होला युनिभर्सिटीमा। अनसन बसे, एउटा नेता जान्छ जुस खुवाउँछ, त्यो स्वतः स्थायी हुन्छ। कैयौँ त्यस्ता छन् हजारौँ शिक्षकहरू युनिभर्सिटीका। पहिला चाहिँ हात जोडेर ओरे चाकडी चाप्लुसी गरेर चाहिँ अस्थायी नियुक्ति भए, अनि के अरे ज्यालादारीमा नियुक्ति भए, अनि करारमा भए, अनि अस्थायीमा भए, अनि हडताल गर्यो, त्यो ताला लगाउने संस्कृति भएछ अहिले फेरि एउटा।
हो, एउटै ढोकामा चारवटा ताल्चा,
त्यो सरकारको नालायकीपन हेर्नुहोस् है, एउटा ताला लगाइदिएपछि युनिभर्सिटी बन्द। एउटा 50 रुपियाँको तालाले कति हाइसन्छ, न लट्ठी खानु पर्यो न पानीया फोहोरा खानु पर्यो।
अहिले त ताल्चा पनि एउटा हो र चारवटा पाँचवटा
कस्तो होला यो राज्य छ? कुनै पनि सरकारी कार्यालयमा चाहिँ तालचा लाएर अनि सरकार चाहिँ रमिता भयो भएन।
राज्यका।
यहाँभन्दा चाहिँ सरकारको चाहिँ के भनौँ अब यो चाहिँ नालायकीपन के हुन्छ,
यो त केही पनि होइन, यो बागबजारको भित्तामा राज्य हराएको सूचना भनेर लेख्नुपर्ने दिन आयो।
सूचना हो भन्ने जस्तो भयो। त्यसो हुँदाखेरि
हस्, यहाँलाई धेरै धन्यवाद सर।
ल धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खेमराज रेग्मीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।